नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका केही प्रमुख समाचारहरू।
असमको तिनसुकिया जिल्लामा बिहिबार साँझ उल्फा संगठनले 5 जना बंगाली समुदायलाई गोली ठोकेर मारेको घटनाले उक्त क्षेत्रमा आतंकको माहौल छाएको छ। उक्त मृतक व्यक्तिहरू क्रमले श्यामलाल विश्वास, अनन्त विश्वास, अविनाश विश्वास, सुबल दास, धनञ्जय नमशूद्र रहेको पुलिसले जनाएको छ। सकोडोलार सादिया ब्रिज नजिक 5 जना बंगाली समुदायका मानिसहरूलाई गोली ठोकेर मार्ने घटनामा उल्फा संगठनको हात रहेको पुलिस सूत्रले बताएको छ। स्थानीयहरूले बताएअनुसार उक्त ती 5 जना व्यक्तिलाई गोली ठोकेर मारेको बताएको छ। उक्त घटनाको विरोधमा अल आसाम बंगाली युवा स्टुडेन्ट फेडरेसन तिनसुकिया जिल्लाले आज शुक्रबार 12 घण्टा तिनसुकिया बन्द बोलाएको छ। यसैगरी आसामका मुख्यमन्त्री सर्वानन्द सोनोवाल लगायत पूर्व मुख्यमन्त्री तरुण गोगोई, विपक्षी पार्टी कंग्रेसका प्रदेश अध्यक्ष रिपुन बोराले उक्त घटनाको घोर निन्दा गर्दै दुःख व्यक्त गरेका छन्। यसका साथै पश्चिम बंगालका मुख्यमन्त्री ममता ब्यानर्जीले ट्विटरको माध्यमद्वारा यस घटनामा गहिरो दुःख व्यक्त गर्दै उक्त हमला राष्ट्रिय नागरिक पञ्जी अर्थात् एनआरसी को घटनाक्रमसँग सम्बन्धित रहेको हुन सक्ने प्रश्न खडा गरेकी छन्। माछा पक्रिनको लागि बम बाँधिरहेको समय अचानक विस्फोट हुँदा एकजना मछुवाराको घटनास्थलमै मृत्यु भएको छ। तुफानगञ्ज 2 नम्बर ब्लकको फलिमारी ग्राम पञ्चायत अन्तर्गत पूर्व फलिमारी गाउँमा सावेक शेख र रफिकुल मीर नामक दुई युवकले माछा पक्रनको लागि विशेष प्रकारको बम बनाइरहेको समय अचानक उक्त बम विस्फोट हुँदा घटनास्थलमै सावेक शेखको मृत्यु भएको छ भने रफिकुल गम्भीर रूपमा घाइते भएका छन्। गम्भीर घाइते अवस्थामा रफिकुललाई एमजीएन अस्पतालमा भर्ना गरेपछि हाल तिनी उपचाराधीन अवस्थामा रहेको बताइएको छ। गत 24 अक्टोबरको दिन अलिपुरद्वार जिल्ला अदालतमा उभ्याउन लगेको बन्द मधु चियाबारीको एकजना कैदी असितलाल उराउँको अचानक स्वास्थ्य बिग्रेर अस्पतालमा पुर्याउँदा मृत्यु भएको घटनापछि मृतक असितलाल उराउँको परिवारलाई आवश्यक मद्दत गर्न सोही गाउँका पञ्चायत सदस्य तथा सताली ग्राम पञ्चायत प्रधान मनोज बरुवा अघि आएका छन्। घटना अनुसार गत 23 अक्टोबरको राति असितलाल उराउँलाई हाँसीमारा आउटपोस्टका पुलिस बलले राति पेट्रोलिङ अवधिमा पक्राउ गरेका थिए भने 24 अक्टोबरको दिन तिनलाई अलिपुरद्वार जिल्ला अदालतमा उभ्याउन लगिएको थियो। तर अदालत परिसरमा नै असितलाल उराउँको स्वास्थ्य अचानक खराब भएर पुलिसले तिनलाई अलिपुरद्वार जिल्ला अस्पतालमा उपचारको लागि लगेपछि त्यहाँको डाक्टरले तिनलाई मृत घोषित गरे। मृतक असितलाल उराउँको क्रियाक्रम सम्पन्न गर्न प्रधान मनोज बरुवाले सम्पूर्ण खर्च दिएको स्वयं पञ्चायत प्रधान मनोज बरुवाले बताएका छन्।
सरकार से तो यही कहेंगे कि हमारे पढ़ाई के लिए कुछ व्यवस्था करे।
और खराब होने के नाते रोजगार वही था, तो रोजगार वही था होने के कारण से अभी तो वो तो ऐसा हो गया है और हम लोग का बगान में ऐसा कभी नहीं हुआ है। इसीलिए हम लोग का तरफ से, गाँव वाला का तरफ से अनुरोध है, सरकार का जो अनुदान है वो मिले और जो इसका न्याय है वो बहुत जल्दी से जल्दी हो।
नष्ट भयो अस्ति एक्सिडेन्टमा। त्यहाँदेखि एक्सिडेन्टको बादमा त्यो हाम्रो बगानको एउटा केटा, मेरै पार्टको एउटा केटा देहान्त भएर यस्तो नराम्रो एउटा मेसेज बगानमा फैलेछ। हामी हाम्रो तर्फबाट जुन दिनदेखि यो डेड बडी लानुको यी थियो सबै हामी गऱ्यौँ। मेरो तर्फबाट मेरो जति छ समर्थन छ पुरा समर्थन गऱ्यौँ। हिजो गामी थियो, गामीको पुरा गामीको जो जति गामीको 500 जना मान्छे उहाँ के अरे खानुको लागि।
अलिपुरद्वारको मादरीहाट मेघनाथ शाह नगर निवासी सावित्री शर्मा सोमबार स्थानीय हेल्थ सेन्टर गएपछि घर नफर्केको परिवार पक्षले बताएको छ। यसलाई लिएर सावित्रीको लोग्नेले मदारीहाट थानामा निखोज भएको बारेमा एउटा अभियोग दर्ता गरेका थिए। प्राप्त जानकारी अनुसार दिल्लीको यमुनानगर थानाले उक्त महिला दिल्लीमा दुईजना व्यक्तिसँग भेटिएको पुलिसले बताएको छ।
बाट जीपी गएको थियो सेन्टरमा सुगर टेस्ट गर्नु भनेर, होइन, सुगर टेस्ट गर्नु भनेर गएको थियो। अब हामी त अब सुगर टेस्ट गर्नु यहीँ छ सामने जीपी, आउँछ भने आउँछ भने आउँछ भने आएन उनीहरू, ऊ आउँछ भने आएन। हामीले बहुत खोजे, आफ्नो मान्छे घरतिर थुप्रो खोजे, पाएन पाएन पाएन। अनि पुलिस थानामा पनि रिपोर्ट गराएको थिएँ। अब खोज्दै थिएँ आफ्नो मान्छेसम्म। अनि आज दिल्ली उहाँबाट फोन आयो हामीलाई, हामीले फेसबुकमा पनि छोडेको थियो, फोन आयो। अनि आज चाहिँ अनि अब पत्ता लाग्यो, उसले उसँग बात भयो, को भन्दैछ दुईवटा अङ्कलले लग्यो उसलाई।
त्यो अङ्कलहरूको नाम थाहा छ?
अङ्कलको नाम थाहा छैन।
समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
दार्जिलिङको सुकेपोखरी खण्ड अन्तर्गत नागरी फार्म निवासी लक्ष्मण तामाङको मोटर बाइक पल्सर 220 सीसीको इन्सुरेन्स पेपर, पोल्युसन पेपर नागरीदेखि दार्जिलिङ बीच हराएको छ। CG 15 CP 9141 Chhattisgarh number भएको उक्त बाइकको डकुमेन्ट भेट्न हुने व्यक्तिले 7872778058 सम्पर्क गरिदिने अनुरोध गरिन्छ। साथै डकुमेन्ट्स भेट्ने व्यक्तिलाई उचित इनाम राशि प्रदान गरिनेछ।
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Samani Institute of Digivision and Productions. Mobile number 9434023813.
विश्रामपछि अब रहल बाँकी समाचार।
गत 28 अक्टोबरदेखि सुरु भएको 100 Mile Stage Race Himalaya Run and ट्र्याकको बिहिबार मानेभन्ज्याङमा समापन भयो। उक्त रेस मानेभन्ज्याङदेखि 28 अक्टोबरको दिन सुरु गरिएको थियो। राज्यकै सबैभन्दा अग्लो ठाउँ सन्दकपू, फालुट अनि सम्पूर्ण सिंहलीला रेन्जको 100 माइलको लामो दूरी पार गरेर 5 दिनमा सुरुको बिन्दुमा आइपुगेका थिए, जसमा पुरुष वर्गमा इङ्ल्यान्डका फिल मार्टिन प्रथम, फ्रोजर स्मार्ट दोस्रो र क्रिस स्मिथ तेस्रो भए। अर्कोतिर महिला वर्गमा युएसकी एन्जिला मेयर प्रथम, साउथ अफ्रिकाकी लिन्ता डग दोस्रो, क्यानाडाकी हेडी ब्रेयरले तेस्रो स्थान प्राप्त गरिन्।
दुआओं से, आप सभी लोगों की सहयोग से मैं जहाँ तक देखता हूँ कि इस साल जो है मौसम पिछले 2-3 सालों से ज़्यादा ज़्यादा सहयोग रहा। इतनी मेहनत करते हैं लोग, 100 मील 160 किलोमीटर की दौड़ लगाते हैं, उसके बाद प्राइज़ कुछ नहीं मिलता, नो कैश प्राइज, नथिङ।
सिलगढीको हैदरपारामा एकजना गृहवधूले आत्महत्या गरेको घटनाले सनसनी मचिएको छ। वीरपाराको लङ्कापारा निवासी रोहिणी थापाले सिलगढीको प्रसन्जितसँग प्रेम विवाह गरेकी थिइन्। बिहेपछि तिनीहरू हैदरपाराको एउटा भाडाको घरमा बस्दै आइरहेका थिए। बिहिबार पुलिसले रोहिणीको झुन्डिरहेको अवस्थामा शवलाई उद्धार गरे। रोहिणीको परिवार पक्षले तिनको लोग्ने प्रसन्जितमाथि रोहिणीलाई शारीरिक र मानसिक अत्याचार गरेको आरोप लगाएको छ। रोहिणीको परिवार पक्षले प्रसन्जित विरुद्ध भक्तिनगर थानामा अभियोग दर्ता गरेपछि पुलिसले तिनलाई पक्राउ गरेर घटनाको जाँच सुरु गरेको बताएको छ। सिलगढीको सेवक रोड इलाकाको आइटिआई रोड स्थित एउटा मोटर ग्यारेजमा शुक्रबार बिहान आगलागीको घटना घटेको छ। घटनाको खबर पाएर दमकल विभागका दुईवटा इन्जिन घटनास्थलमा पुगेर आगोलाई सम्पूर्ण रूपमा नियन्त्रणमा ल्याइएको बताएको छ। आगलागीको घटनापछि उक्त क्षेत्रमा केही समय आतंकको माहौल छाएको देखियो। उक्त आगलागीमा के कति क्षयक्षति भयो त्यसबारे हालसम्म विस्तृत जानकारी नपाए तापनि यसको निरीक्षण गरिरहेको बताइएको छ। यसका साथै उक्त आगलागीमा कसैको ज्यान नगएको पुलिस सूत्रले जनाएको छ।
যেরকম আগুনের কোনো, এত বড় বড় গ্যারেজ রয়েছে, আগুনের কোনো ব্যবস্থা নাই সে নিভানোর জন্য। অ্যাক্সিডেন্ট তো আর কাকু বলে আসে না, আসেই যায়। অ্যাক্সিডেন্ট বলে জিনিস আসেই যায়।
আগুনটা কীভাবে লাগলো বলতে পারবো না। এখন থেকে ধরেন 40-45 মিনিট হয়ে গেছে। তো যত সম্ভবত শর্ট সার্কিট হয়ে আগুনটা লাগছে। এটা বাস গ্যারেজ, বাসের বডি বানানো হয়, সন্তোষ বাস গ্যারেজ। তো অনেক তো ওখানে ফায়ার মানে আগুন লাগার মতো অনেক জিনিস থাকেই, কিসের থেকে লাগছে বোঝা না। আশেপাশের লোক বলছে যে শর্ট সার্কিট হয়েই আগুনটা লাগছে আর কি।
आर्मी ग्रिन बेङ्गलोर स्वर्गीय दीपक गर्ग मेमोरियल तथा दार्जिलिङकै प्रसिद्ध सुकिया गोल्ड कप तेस्रो संस्करण फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। स्थानीय सुकिया खेल मैदानमा भएको पहिलो सेमी फाइनलमा जलपाइगुडी आर्म पुलिसलाई एकतर्फी खेलमा 0को विरुद्ध 3 गोल गर्दै ग्रिन आर्मीले फाइनलसम्मको यात्रा तय गरेको छ। निकै खचाखच दर्शकमाझ भएको खेलको पहिलो हाफमा कुनै गोल रहित सकिएको भए तापनि दोस्रो हाफमा बेङ्गलोर दलले निकै आक्रामक बन्दै एकपछि अर्को गोल गर्दै जलपाइगुडीलाई नतमस्तक बनाउँदै विजयी बनेको थियो। बेङ्गलोरको पक्षमा पहिलो गोल जर्सी नम्बर 9 पीसी लामाहिकीले खेलको लगभग 59 मिनेटमा गरेका थिए भने यसको लगत्तै पछि पुनः अर्को गोल गरेपछि जित निश्चित भए तापनि खेलको 70 मिनेटमा जर्सी नम्बर 9 अनुराग घोषलले फेरि अर्को गोल गर्यो। अर्कोतिर जलपाइगुडीले खेलमा निरन्तर प्रयास गरे तापनि फुर्तिलो बेङ्गलोर सामु जलपाइगुडी नतमस्तक बनेको थियो। खेलमा उत्कृष्ट प्रदर्शन गर्ने आर्मीका लिनेश PV man of the match भए। शुक्रबार दोस्रो सेमी फाइनल युनाइटेड दार्जिलिङ बनाम नेपाल माझ भिडन्त हुनेछ।
हवस् त दर्शकवृन्द, समाचारको क्रम जारी नै रहनेछ। तबसम्म हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।